आज म तपाईलाई हाम्रो गाउँघरमा पाइने प्रशस्त प्रोटिन पाइने गेडागुडीको बारेमा भन्दैछु। यो चना हो, यो चाहिँ होइन, चना चाहिँ अन्कुरा पलाएको। यहाँ चाहिँ इन्डियामा चाहिँ स्प्रोट्स भन्छ। अनि पछि मुमको दाल हो, मुमको दाल पनि ऊ अन्कुराहरू पलाएको छ एकदमै। अनि यसमा तपाईँको प्याज टमाटरहरू तपाईँले चटपटे बनाएर खान सक्नुहुन्छ, मतलब कि गेडागुडीहरूको चटपटा बनाएर खान सक्नुहुन्छ, गेडागुडीको सलाद बनाएर खान सक्नुहुन्छ। तपाईँले एकदमै एकदमै प्रोटिनयुक्त गेडागुडी हो यो, होइन। तपाईँहरूले मजाले घरमा गाउँघरमा प्रशस्त पाइन्छ यो। हामीले त अझ जरा उम्रिया छ भनेर खान्नौँ होइन। यसमा चक्क निम्बु निचोर्यो होइन, चर र निम्बु निचोर्यो। अनि भिडियोमा कुरा गर्दा पनि कस्तो मुख रसाउँछ। यो नेपालमा प्रशस्त पाइन्छ यस्ता। यो मुमको हरियो दाल हुन्छ, साबुत हो, सिङ्लो के नपिसेको। त्यसपछि चनालाई भिजाउने, भिजाइसकेपछि केही हप्ता दिन राख्ने, हप्ता दिन राखेपछि अन्कुरा आउँछ। अन्कुरा आएपछि त्यसलाई राम्रोसँग जालीमा हालेर पखालेर टक्क पराएर खान सक्नुहुन्छ। यी यसरी मोकल्नुपर्छ टक्क परेर। जस्तै तपाईँ चटपटा खानुहुन्छ, चटपटे त्यो होइन, त यो खानुहोस्। यो तपाईँ न फ्याट लाग्छ, न तपाईँको टेन्सन हुन्छ, न तपाईँलाई झन्झनाहरू यस्ता अगेरा बगेरा रोगहरू लाग्छ। यो खानु चटपटे खानुभन्दा प्रोटिनयुक्त, न तेल न केही न केही, त्यसमा चटपटा खानुभन्दा बरु यो खानुहोस्, प्रोटिनयुक्त गेडागुडीहरू खानुहोस्। यो चाहिँ अब तयार भइसक्यो, यसलाई चाहिँ मैले उ गर्नुपर्छ। यदि यो भिडियो मन परेपछि तपाईँहरूले घरमा आफै बनाएर खानुहोला। एकदमै प्रोटिनयुक्त गेडागुडीमा पर्छ यो।